हेलो साथीहरू, आज हामी चाहिँ यता मंगलबारे बजारतिर आएका छौँ। हप्ताको दुई पटक लाग्ने गर्छ बजार, मङ्गलबार र शुक्रबार। आज मङ्गलबार फेरि बजारको माहौल के कस्तो छ हेरौँ। अब यही नै हो बजार लाग्ने इलाका। यहाँबाट अलिकति तलतिर झर्नुपर्छ।
के कति ठुल्ठुलो हो, के हेर हेर्नु न कति ठुल्ठुलो हो भन्ने।
यहाँ ल फ्रुटहरू लागेको छ। यहाँ चाहिँ म्युजिक लागिरहेछ। यहाँ बुढीले चाहिँ फेरि यता दिँदैछिन्। अहिले चाहिँ खासै भिडभाड छैन, बेलुका इभिनिङ टाइममा एकदम ज्यादा भिड हुन्छ।
यता पनि छ।
अहिले चाहिँ भर्खर बजार इस्टाब्लिस हुँदैछ। हामी चाहिँ यहाँबाट झर्दैछौँ।
अस्ति कस्तो होला कि बुढो, अस्ति आउँदाखेरि कि त्यो के अरे हुरी बतास आउँदाखेरि कस्तो भयो?
के ओहो, यो त अस्ति के हो त्यही उला परेको थियो र बजारको दिन थियो र।
शुक्रबार ठ्याक्कै ठ्याक्कै ठ्याक्कै
बाटो चाहिँ साथै एकदम अप्ठ्यारो छ। अप्ठ्यारो भन्नाले यस्तो छ, घर के भने चाहिँ सिधै तल पुगिन्छ।
बिहिबार हो नि त त्यो उसो आएको। त्यतिखेर कस्तो बाउलो पऱ्यो, हामी आइएन हेर्नु। झन् यहाँ त विपत्ति पऱ्यो, 3 बजीतिर आएको थियो थाहा भयो कि।
यताबाट लिएर काफी माथिसम्मै छ। र अहिले चाहिँ खासै भर्खर दोकानहरू खुल्दैछ, भर्खर आएर यसरी पसार्दै हुनुहुन्छ। यहाँ चाहिँ खिरा त राम्रो आएछ त होइन, काँक्रा त
के ल्याउनु काँक्रा त हाम्रोमा छ है घर,
हो
फेरि लैजाउँला है।
हुन्छ। सिमी चाहिँ 60 रुपियाँ केजी हो कि 60 रुपियाँको हाफ केजी हो
के
बिन्स। यो चाहिँ प्योर अर्ग्यानिक जस्तो छ त होइन। यो चाहिँ
खिरा नै हो क्या यो पनि।
ल
अरे तोरीको साग हो त्यो
हामीले सधैँ लग्ने यहाँबाट होइन र। कसरी हो? 80 रुपियाँ।
कसरी हो?
80
हिरामलाई तपाईँको मन पार्नु
खै गिरौँला के हो गिरौँला त भयो। आमा मुला नि कति ठुल्ठुलो, मुला त साह्रै ठुलो ठुलो छ त। च्याउ पनि तोरीको साग, के को साग हो यो?
न्युरो पनि छ बुढो, न्युरो पनि छ क्या।
तोरी हो, न्युरो,
न्युरो के न्युरो हो यो?
काल न्युरो।
होइन काल न्युरो हो
न्युरो नि अलग अलग प्रकारको हुन्छ र।
के न्युरो अरे? माछे न्युरो हो,
ल साथीहरू, यो चाहिँ तोरीको साग रहेछ। यो चाहिँ न्युरो, के न्युरो अरे मा।
मच्छी न्युरो, मच्छी न्युरो के हो न्युरो?
अनि यता चाहिँ कबलीको मुन्टाहरू, उता चाहिँ त्यो के हो, के को साग हो त्यो चाहिँ, त्यो लास्टवाला के हो, लोडेको साग।
कुन रोडे
लोडेको साग, यो कबलीको मुन्टा, यो न्युरो, यो तोरीको साग। तोरीको साग पनि एकदम मिठो हुन्छ। बुढीले चाहिँ न्युरो लिँदैछ। न्युरो चाहिँ टुप्पा मात्रै छ होला होइन, अब बाँकी त तलको त एकदम हार्ड भइसक्यो। बाँकी यो नजिकै नै छ फेरि तिनौ खोला। खोला त अहिले सुकेर छैन, बगर मात्रै छ। बर्खा मासमा चाहिँ एकदमै बढेर आउँछ यो खोला चाहिँ। फेरि यहीँसम्म आउँछ, यहाँ खाइसकेछ यो इलाका पनि। साथीहरू यस्तो छ। तोरी पनि लग्ने हो? तोरीको
धेरै हुन्छ क्या बुढो?
धेरै हुन्छ नि, एउटा मात्र लगे भयो।
अरे 30 रुपियाँ।
कता जाने अब? मकै पोलेको मकै लग्ने भनेको होइन, मकै लग्ने हो त माथि जानु पऱ्यो फेरि।
त्यो त उहाँ माथि हो नि त। यताबाट जाने कि
हुन्छ जताबाट गयो नि। हेर्दै जाउँ न के के रहेछ यहाँ, कबलीहरू, टमाटरहरू होइन।
माथि? ए यता
ल साथीहरू यहीँसम्म छ यो सब्जीको मन्डी। यहाँबाट माथि फेरि कपडाहरू सुरु हुन्छ। यो तल्लो गल्लीमा चाहिँ पुरै फ्रुटहरू र नास्ता पानीको लागि फेरि मोमो, चाउमिन, समोसा, पकौडा सब चिज फेरि यो गल्लीमा।
आँप आउने बेला भइसक्यो अरे बुढो। आँप आउने बेला भइसक्यो।
आँपको त सिजन भयो त, अब भयो आँपको सिजन। अब मही भयो, जुन जुलाई त मेन हो यो।
हो
फुल्की खाने भयो यहाँ, फुल्की
बवाल आयो। लिची आउने बेला भइसक्यो।
लिचीको त मेन सिजन लिची नै हो।
सस्तो केरा 100।
सही हो।
लानु 100, 120 हो 100, बेलैमाथि दिनु।
अलि अर्को केरा खोज्नु पर्यो।
पहिलो मकैमा गएर मकै पोल्न लगाइदिने, यता पस्नु पर्ने हो, हामी उल्टो गरिरहेछ।
मकै पोलेको नि भेट्ला नि, मकै पोलेको नि भेट्ने, पोलेको नि हुन्छ क्या।
त्यही त बोक्नुपर्छ नि त बुढो त्यहाँ। केरा देखेर म हाँसिरहेको छु, केरा देखेर हाँसिरहेको छु कि।
किन केरा राम्रो छ त? केरा कसरी हो यो?
140।
140 हो कि
त्यो त मालमोङ त होइन, होइन ठुलो यो हो मालमोङ, यो पनि हो।
खोइ के हो?
यो हो, यो होइन।
लग्ने होइन केरा?
260 खायो दिदी हो त बेसी बेला
लिची लग्ने र? लिची खाएको छैन तिमीले
लिची खान त किन नखाने र, तर अहिलेको साल चाहिँ खाएको छैन।
यो साल खाएको छैन। अन्त लिची कसरी हो लिची?
अझै पाएको छैन कि,
हजुर
अझै पाएको छैन।
120 को आधा अरे। अलि पाकेको छैन भन्दैछिन् बुढीले। अलि पाकेको खोजौँ कता पाइन्छ कि।
होइन त्यस्तो होइन।
नम्किन लग्ने
लनिहरू
के हो? भातसित खाने बेला हाल्न खोज्छौ त भातसित खाँदा खान मात्रै आए, बजारमा आएपछि लग्दैन। भाइरल भएको रे। हजुर हजुर,
के भन्छ?
के गर्ने भन्नै पर्यो रे, फेरि भिडियो नगर्नु होला अरे।
फेरि जेरीमा त उभिने भएन अन्त
खै
भुलियो
बुढी फेरि जेरी भनेपछि ठङलङ्गै बच्चाले गुडिया देखेर उभिए चाहिँ उभिहाल्छन्। त्यही भएर
नदेखाएको क्या।
जेरी चाहिँ जेरीको दोकान आउन साथ छेकेर लग्नुपर्छ होइन। जेरीको दोकान आयो भने ठ्याक्क छेक्ने, त्यहाँबाट नदेखेर लग्ने फेरि।
मलाई थाहा छैन फेरि कहाँ देखिन्छ कहाँ आउँछ।
तर मैले छेकेर के गर्ने, बास्नाले फेरि लौ लौ जेरी जेरी भनिहाल्छ फेरि होइन।
सुन्यो
त्यो डुप्लिकेट सुन हो यिनीहरू त। ल मकै काँचो लग्ने भयो, यहाँ टन्न छ, पोलेको खाने भयो फेरि। ल साथीहरू, हामी बजारबाट अलि माथिल्लोपट्टि तिनाउ पुलतिर निस्किसकेका छौँ। यो साइडमा फेरि मकै पोलेर खाने मकैहरू पाइन्छ। अहिले मकैको एकदमै सिजन छ, जता पनि मकै मकै। कसरी? 100को 8वटा? ल ल आउँछौँ है। हरियो मकै चाहिँ 100को 8वटा रहेछ, नत्र सधैँ 5वटा 6वटा पाइन्थ्यो। अहिले सिजन भएर अहिले 8वटा पाइरहेको छ। यता अगाडि हेर्छौँ फेरि यहाँ पोलेको मकै। पोलेको मकै थुप्रै छ त, पोलेको पोल्न डिमान्ड दिनै पर्दैन। ल हामीले खोजेको पोलेको मकै पनि यहाँ बिल्कुल रेडी रहेछ। ल अब यही लग्ने हो,
तातै छ कि कस्तो छ?
भर्खरै पोले त हो है।
खै एउटा प्लास्टिक दिनु त। के अलिक ठुल्ठुलो लैजाने र बुढो?
हामीले अहिले चाहिँ यो पोलेको मकै लग्छौँ। आज सायद हाम्रो नास्ता यही नै हुन्छ। यहाँ यसरी मकैहरू पोलिरहनु भएको छ।
यो लाने 100को 5वटा लाने के
कति रुपियाँ छ मकैलाई?
कति कसो हजुर?
कति भयो मकै?
यो 50को दुईटा लैजानु। कसरी ल्याउनु पर्ने यो?
5 भन्नुभयो।
निउरा कसरी ल्याउनु भयो?
30 रुपियाँ के?
30 रुपियाँ मुठा हो।
एउटा म उ गर्ने हो क्या, म पनि भोलि बेच्ने हो कि त्यसलाई सोधेको।
त्यो मकै पोल्न दिने
भयो, त्यो 5वटाले हुन्छ।
हुन्छ होला।
भोलि हेर्नु साइकल यो बेच्छु सदामा।
गाउँमा खाए जस्तो नआउने
भोलि ल्याउनु हुने कि किन्ने कि ल्याउने बेच्न?
बेच्न लाने के?
ए 30 रुपियाँ।
साँझ
ए ए कता घुमाउनुहुन्छ? बजार, यहीँ बजारमै?
100को 5वटा लानु। ओ दुईटालाई 60 100को 5।
ठुलो त रहन्छ।
बेच्नु पऱ्यो त।
ल साथीहरू, अहिले म एकदमै तिनाउ पुलको माथि छु। खोला भने एकदमै सुकेर चप्राक चुप्रुक छ। बजारवाला इलाका जहाँ हामी घुम्न भर्खर पुरा घुमेर आयौँ, त्यो बजार इलाका यही नै हो। अहिले खास भिडभाड भइसकेको छैन, किनकि धेरैजसो सबै ग्राहकहरू इभिनिङ टाइममा आउनुहुन्छ, त्यही भएर यो लास्टसम्मै छ। र लास्टतिर पुरा सब्जी मन्डी हो भने यो माथि साइडमा, यो नजिक साइडमा पुरा कपडाको त्यो नै छ। बाँकी खोला अहिले बिल्कुलै पानी एकदमै जिरो छ, बिल्कुल पानी सुकेको अवस्था छ। यो तिनाउ पुल हो जो पश्चिम जाने राजमार्गलाई पनि यो अगाडि गएर मिल्छ भने यता मोतीपुर बुद्धनगरलाई पनि यसले जोडेको छ। सो त्यही नै छ साथी आजको बजारको माहौल। अब हामी फर्किँदैछौँ, जाउँ होइन। ल यहाँबाट फेरि आजकल आयोडिन नुन नखाएर ढिके नुन खाने चलन पनि आइसकेछ।
के गर्ने साँच्चै लैजाने?
हामीले नि अलिकति ढिके नुन लग्ने विचार गरिरहेका छौँ। कसरी हो?
कसरी पनि
कति 1 केजी लग्ने कि?
ढिके नुन कसरी? 30। ढिके ढिके ढिकेलाई के
त्यही त हो।
ल्याउनु त ल्याउनु एउटा प्लास्टिक।
ल 20 रुपियाँ केजी, 20 रुपियाँ आइछ।
अब कति रुपियाँ के 20 भन्दैछ त।
ल यो साथीहरू, यो ढिके नुन चाहिँ 20 रुपियाँ केजी रहेछ। पहिला पहिला जमानामा यही खाइन्थ्यो, आजभन्दा 30-35 साल अगाडि, मतलब जबबाट हामीले पैदा भयो लगभग 30 वर्षसम्म यही खाइयो।
साँच्चै यही खाने त होला नि भाइ।
अहिले फेरि त्यही जमाना फर्केछ। यो वाला प्याकेट नुनमा चाहिँ आयोडिन धेरै हुन्छ भनेर फेरि यो चाहिँ युज गर्ने फेरि चलन आएको छ।
एकचोटि सर बुढो, एकचोटि सर धुने अनि फेरि सुकाउने अनि
हामीले पनि फेरि यो टेस्ट गर्छौँ। धोए त सर्लकै पग्लिन्छ होला नि,
सर लगे ए उत्तिखेर पग्लाउँछ।
धोए त पग्लिन्छ होला सायद, पर्दैन, अब पकाएपछि त आफै धुलिन्छ। यो चाहिँ के हो? फिटकरी होला। यो बिरे नुन हो, यो फिटकरी हो, यो सिरे नुन होला, यो ढिके नुन हो, यो चाहिँ आयोडिन नुन, प्याकेट नुन। अहिले हामीले चाहिँ ढिका नुन लिँदैछौँ 1 केजी। कति 1 केजी कि 2 केजी?
2 केजी गयो नि अलिकति धेरै भयो क्या।
त्यो त 2-3 केजी भयो त्यो। लग लग केही भएन। अब त्यही खाने भनेपछि त अब
नमकिन नमकिन राख्नु न सब 2 किलो के झोला एक किलो 2 किलो साइज 2 किलो साइज झोला। पाउला कसरी भन्नुभयो? बिस्कुट के सबै? पाउला कसरी? 50। 50 हो। 100 रुपियाँ।
आधा किलो 160 भयो होला।
होइन 70।
किन? ए त्यो पनि हो, नारियल पनि हो।
200।
ए नारियल त मैले देखेको थिएन। ल साथीहरू, हामीले यहाँबाट ढिका नुन, नारियल र अलिकति खानासँग खानाको लागि नमकिन चाहिँ लिएका छौँ। नमकिन खानामा अलिकति राख्दै खाँदा एकदम खानामा पापड नमकिनहरू खान मजा आउँछ, त्यसकारण नमकिन पनि राखेको हो। जाम, म समाइहाल्छु। फेरि बुढीले मालमोङ केरा, मालमोङ चाहिँ यति ठुल्ठुलो, ओहो उन्नत जातको होला नि त यो।
खै त्यही भन्नुहुन्छ कि होइन? यति ठुल्ठुलो त म देख्दिनँ।
यसको मतलब यो अर्ग्यानिक होइन होला फेरि, होइन?
खोइ
ल्याऊ ल्याऊ लिने। मुङ्ग्रे भन्दा नि ठुलो छ त मालमोङ केरा त।
लोकल मार्बल आउँछ त। खै खै खै
ल हेर्नु साथीहरू, मालमोङ केरा यति ठुलो ठुलो, अब
हुन त हुन्छ होला, तर यो सिजन भएर ठुलो भयो होला कि। पहाडमा त हुन्छ,
पहाडमा त झन् सानो हुन्छ होला नि, यता त्यो दबाई सबै यताउता युज गरेर होला ठुलो भयो अब।
यता ठुलो भयो नि सबै केरा मात्रै कालो भएको हो, केरा राम्रो हो। 70।
ल त साथी, हामी अहिले बजार गरेर अब हाम्रै पथमा आइसकेका छौँ। यो हाम्रो स्ट्रिट हो, हाम्रो गल्ली हो। अहिले हामीले के के ल्याइयो भन्दा मैले पोलेको मकै र न्युरो क्यारी गरेको छु भने बुढीले यता चाहिँ के के हो, केरा, नुन, नमकिन र नारियल लिएर आएकी छिन्। हाम्रो आजको मंगलबारे बजारको छोटो मिठो भिडियो यहीँ आएर एन्ड गर्न गइरहेको छु। भिडियो चाहिँ कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट र सेयर गर्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनेले सब्सक्राइब पनि गर्नु होला भन्दै बिदा चाहन्छु। हस्त, बाई बाई।